हामी केही यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बहुमत लिएर आएर सरकारमा गइसकेपछि हेर्नुहोस्, केही दिनमा सुशासन कायम हुन्छ। कहाँ कहाँ ठोक्नु पर्ने छ हामीलाई थाहा छ, कहाँ कहाँ ल्याप्सेसहरू छ हामीलाई थाहा छ, कहाँ कहाँ सुधार्नु पर्ने, ब्युरोक्रेसीमा सुधार्नु पर्ने हो, कहाँ कहाँ सुधार्नु पर्ने हो। एउटा जनताले राज्यलाई चाहिँ अभिभावकको रूपमा लिएको हुन्छ। कोही काठमाडौँ मात्र होइन, विकट जिल्लाहरूमा एउटा ट्याब्लेट खान नपाएर, सिटामोल खान नपाएर मान्छे तडपिरहेको अवस्था छ। त्यही राज्यको करले चिल्ला गाडी र विदेशमा उपचार गर्न पाउनुपर्छ भनेर चाहिँ भनिन्छ। अनि त्यो न्यायोचित हुन्छ, त्यही हो न्याय, सामाजिक न्याय त्यही हो, असामाजिक भएन। कोहीलाई करोडौँ रुपियाँ राज्यले खर्च गर्न मिल्ने, कोहीले चाहिँ एउटा ट्याब्लेट पनि नपाउने, कोहीलाई चाहिँ विकटबाट आउँदाखेरि चाहिँ हिँडेर आउनुपर्ने, कोहीले चिल्ला गाडी राज्यको करबाट चाहिँ चिल्ला गाडी चढ्नु, यसको अन्त्य गरिनुपर्छ। यसको अन्त्यको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बालेन शाहलाई चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ अगाडि, उम्मेदवारको रूपमा अगाडि सारेको छ। हेर्नुहोला, परिवर्तन नजिकै छ। सम्पूर्ण जनतालाई साथ दिन आह्वान गर्न चाहन्छु।